ल फेरि हामी आउट निस्किसक्यौँ आज पनि बाहिर। आज दुईजनाकै छुट्टी, बुढाबुढीको छोरीको पनि छुट्टी आज। सङ्केत हेलो How are you?
यता हेलो भन्नुहोस्। Hello.
Are you happy?
Hello.
छोरीको चाहिँ फाल्टै अवतार आएको छ है, चढ्नाको स्टाइल। सधैँ यहाँ सुताएर लगिँदैन, सुत्नु मान्दैन, अब अगाडि रमी हेर्दै हिँड्ने गरेको छ। सङ्केन सङ्केन
Smile please. Smile please. Smile please. Smile. Smile.
ल हे हामी चाहिँ आज छोरीको फलोअप थियो, विशेष गरेर कार्डियोलोजी। र सानोमा बच्चा जन्मिँदाखेरि प्रायःको त्यो मुटुमा एउटा सानो होल हुन्छ कि, त्यो होल चाहिँ देखाएको थियो पहिले सानो बच्चामा जन्मिँदाखेरि। यहाँ हस्पिटलमा जन्मिने बित्तिकै बच्चाहरूको त्यो सबै चेकअप गर्छ, मुटुहरू के के चेकअप गर्नुपर्ने सबै फ्रीमा गरिदिन्छ यहाँ। यो राम्रो हो। त्यही भएर तिनचोटिको थियो हाम्रो फलोअप। यति बेला चाहिँ सब क्लियर भयो, डिस्चार्ज भयो बेटी भनेर भन्यो। हवस् भनेर हामी पनि उठेर निस्केर छोरीलाई फेरि यहाँ आज मासु खुवाएको छोरीलाई चाहिँ नि बाक्को छोरीलाई मासु त खाएपछि तिर्खा लाग्छ। टोपी चाहिँ अलिकति भएन छोरीको, यस्तो यस्तो मम्मी के हो के यो भएन नि त। ल बाबाले जस्तो केयर गर्नु त कहाँ सक्छ र मम्मीले। नि छोरी निन्द्रा लाग्यो कि के भयो?
निन्द्रा लागेको छ नि यसलाई। हेलो सेवा, नमस्कार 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 सबैजनालाई। के छ तपाईँहरूको हालखबर, ठिकै हुनुहुन्छ? अनि हामी पनि एकदमै ठिकै छौँ। राई फ्यामिली, साङ्केन फ्यामिली पनि एकदमै ठिकै छौँ।
हेलिकप्टर पनि रहेछ यहाँ राख्ने यार।
हँ?
हेलिकप्टर पनि।
ओहो। अनि हामी चाहिँ आज यहाँ अघि मेरो हस्बेन्डले तपाईँहरूलाई जानकारी दिइहाल्नुभयो। हामी चाहिँ हँ?
पोर्चुगलको गाडी देखाइ त।
पोर्चुगलको गाडी। अनि मेरो हात यहाँ गलिरहेको छ झोला बोक्दा।
अलिक सिधा गर के।
यो चाहिँ पोर्चुगलको गाडी। अनि अघि नै मेरो हस्बेन्डले जानकारी गराइसक्नुभयो तपाईँहरूलाई हामी चाहिँ कहाँ आएको भनेर। आज चाहिँ कार्डियोलोजीको मेरो छोरीको चाहिँ फाइनल थर्ड अपोइन्टमेन्ट थियो। अनि आज चाहिँ फिनिस भयो। अब यो हस्पिटलबाट चाहिँ तिमीहरू डिस्चार्ज भयो भनेर हामीलाई आज चाहिँ फाइनल्ली अब आउन पर्दैन हामी यहाँ। अनि हामी आएको चाहिँ उयो हस्पिटल हो कि एकदमै ठुलो सान्ता क्रुज हस्पिटल। अनि यो हस्पिटलको चाहिँ यहाँ हेलिप्याड पनि रहेछ। यो हस्पिटलमा चाहिँ आएको थियौँ हामी, अब जाँदैछौँ। अनि त्यसपछि यहाँनिर चाहिँ मेरो बुढो चाहिँ किन हाँसेर भुतुक किन हाँस्नु भएको, किन किन हाँसेको?
बेबुलाई भ्लगमा जित्छु भने चाहिँ एक ठाउँ बसेर बोलेको बोलेको
त्यो त यस्तो क्यामेराको सेटिङ मिलाउँदै हिँड्दा पो पोलमा ठोकेको त।
हिँड न अनि भ्लगमा बेबुलाई चाहिँ जित्छु भन्छ, फेरि लास्टमा एक ठाउँ ठोकेर बसेर यताउता हिँड्नु छैन।
अनि हामी चाहिँ यसरी जाँदैछौँ। मेरो छोरी चाहिँ अगाडि, ला अगाडि छोरी निदाइसक्यो क्या?
छैन छैन, हो र
ए निदाइसक्यो निदाइसक्यो निदाइसक्यो। ए निदाउन लाग्यो, पक्नु न पक्नु, मिलाउँ न।
यो धेरै तल भयो कि ठाडो भयो कि यो।
हामी चाहिँ जाँदैछौँ, अब घर फर्किँदैछौँ। हामी चाहिँ अब मेट्रोमा जाने भनेर यहाँ यसो मेट्रोको बाटोहरू पनि चिनिराख्नुपर्छ कि कहिलेकाहीँ सजिलो हुन्छ। अनि यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो होटलहरू छन्। ओ my God, के हो त यो?
hotel कसले hotel? Residential area,
के एरिया त्यो भनेको?
रेसिडेन्टल। अलिक छिटो हिँड।
जेब्रा क्रसिङमा छु म, बिस्तारै हिँड्दा पनि के भयो?
जेब्रा क्रसिङमा तिमीले भ्लग गर्दाखेरि तिम्रो अनि
आज चाहिँ एकदमै पानी पनि नपरेको, घाम पनि नलागेको, एकदमै मलाई मनपर्ने वेदर भएको छ यस्तो। अनि यहाँ हिँड्दै हुनुहुन्छ स्मिताको बुढो। स्मिता
Baby, baby, baby,
Ram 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 Ram.
baby,
Shark to to do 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 baby shark to to do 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 baby shark to to do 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 baby सुत्तु तुरु रु रु होइन क्या, सुत्तु तुर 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 होइन। मेरो बुढा बच्चा जन्मिनु अगाडिदेखि भान्जा भान्जीको पालादेखि यो गीत सुनेको। मेरो नानी 9 महिनाको भइसक्यो, अहिले पनि बेबी सुत्तु सुत्तुरुरुरु बेबी सुत्तुरु।
यो गीत त भर्खर भर्खर आएको हौ, मेरो भान्जा भान्जीको पालामा थिएन कि।
अनि प्रागीको पालामा त थियो त।
थिएन थिएन थिएन।
प्रागीको पालामा
त्यति बेला हामी ढुङ्गेको थियौँ, इङ्ग्लिसै थिएन।
प्रागी
तिमी पो हिजो अस्तिको भर्खरको 35 वर्ष पुगेको, हामी त धेरै पहिलाको 20 वर्ष।
मारिदिन्छु। 35 वर्ष भन्नु न, मारिदिन्छु।
होइन है, म्याप हेरौँ न, म्याप एक्चुली म्याप हेरौँ त, काट त।
हो रि ह, बलरामलाई जोत्दैछु म। हो रि ह,
गोरु गोरु भयो भने चाहिँ लात्तीले हान्छ फेरि।
हो रि ह। बिहे के अरे, बिहे अगाडि कस्तो हुनुहुन्थ्यो र तपाईँ?
बिहे अगाडि त मा बर गोरु नि निक्कुन कालो जुरु भएको, अहिले त लौनु त फुटेको गोरु जस्तो हेर न यो अनुहार पनि।
यस्तो हुन्छ मान्छेलाई मान्छेले ठिक पार्ने होइन कि समय र परिस्थितिले बिस्तारै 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 गाल्दै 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 ठिकमा ल्याउँछ क्या, जस्तो मै हुमा भन्ने मान्छेलाई पनि।
तर काँचो त थिइनँ है म, काँचो त थिइनँ, पहिला पनि पाकेकै थिएँ, राम्रो फलेकै फल नुहेकै थिएँ, अहिले पनि ठिकै छु।
अँ अँ
अहिले त झन् तर झन् अहिले त एकदम लाइनमा पुरा त्यो दायाँ बायाँ त्यो होइन कि पुरा सिधा।
ए ल, हामी चाहिँ आज वेदर पनि एकदमै राम्रो छ, न घाम न पानी, मन्द शीतल शीतल, कस्तो जाडो मौसम हो यो चाहिँ। जाडो पनि अब गइसक्यो जस्तो फिल भइरहेछ, अलिअलि गर्मी गर्मी सुरु भइरहेछ है।
यस,
अनि अब हामी चाहिँ फेरि एक ठाउँमा
हामी अहिले आफ्नो कारमा त चढिन्थ्यो, तेल यता छ, तर लाइसेन्स नभएर मात्रै हो केटोको, नत्र राईले कहाँ छोड्छ र गाडी त।
अब लाइसेन्स आउने क्रममा छ हाम्रो।
लाइसेन्सको भए लाइसेन्स अब नजिकै आइसक्यो, त्यसो भए राईले गाडी चढ्छ है गाडी। भयो नि।
ल अब हामी चाहिँ जाँदैछौँ रमाइलो गर्दै गर्दै हिँड्दै। अब मेट्रोबाट चाहिँ हामी टक्क फेरि साथीको घरमा निम्तो मान्न जाने हो कि भनेर सोच्दै पनि छौँ। फेरि त्यहाँ पुगेपछि हाम्रो मुड चेन्ज हुन पनि सक्छ, हामी नजान पनि सक्छौँ। अब के गर्छौँ त्यो चाहिँ पछाडिको भिडियोमा थाहा हुनेछ है गाइसहरू, नछुटाइ हेर्नु होला ल। ल अब यो मान्छेहरू विदेश किन जान्छन् भन्दा चाहिँ त्यहाँको सिस्टम अनि त्यसपछि त्यहाँको डिसिप्लिन, त्यहाँको सेवा सुविधा सबैको लागि चाहिँ मान्छेहरू बाहिर जाने गर्छन् है। यहाँ चाहिँ यहाँको सेवा सुविधा भन्नुपर्दा चाहिँ भनेर साध्यै छैन। यस्तो छ, एउटा धुलोको टुक्रा पनि देखिँदैन काहीँ पनि, जहाँ गए पनि यसरी ढुङ्गा बिछाइदिएको हुन्छ, जहाँ पोर्चुगलको जहाँ गए पनि। अनि हेर्नु न कति सासानो कुरामा कति कमन सेन्स लगाएको क्या उनीहरूले, कस्तो दिमाग लगाएको, हावाले लडाउँछ भनेर यसरी सेफ गरिदिएको क्या रुखलाई। हाम्रो नेपालतिर चाहिँ है, हाम्रो नेपालतिर चाहिँ त्यो बालेन शाहले काठमाडौँ यसो हराभरा बनाउनलाई रोपेको बोट बिरुवा फुलहरू पनि केही आन्दोलन पऱ्यो भने उखालेर फ्याल्छन् है। त्यस्तो छ हाम्रो नेपालीहरूको दिमाग, सोच, विचार के कति फरक छ के। यिनीहरू यो विदेशीहरूभन्दा त यता यो जस नेपाल बाहिरको कन्ट्री र नेपाल कम्पेयर गर्दा त 100 वर्षभन्दा पनि 100 वर्ष नै पछाडि छ क्या हाम्रो देश सबै कुरामा। यस्तो छ है साथीहरू, पोर्चुगलको अवस्था चाहिँ यस्तो छ। अनि मेरो बुढा चाहिँ यसरी जाँदैछन्, बुढा र छोरी। छोरी चाहिँ निदाइसक्यो मेरो।
अनि भ्लगमा बेबोलाई जित्छु भन्छ, अनि यो केटामा भ्लग गरेको गरेको बोलेको बोलेको यसो त कहाँ जित्छौ त नि?
कसले भन्नु बेबोलाई जित्छु?
आम्मा, बेबोहरूको त्यहाँ लडाइँ भइरहेको छ, फेरि तिम्रो लडाइँ गर्छौ नगर फेमस हुन्छ भाइ।
लडाइँ भन्ने कुरो चाहिँ यस्तो हो क्या, आफू जाइ नलाग्ने, आफू न्यु खोजेर नजाने, आइलाग्नेलाई चाहिँ बाँकी नछोड्ने।
अनि खोजिन्थ्यौ त नि अस्ति त नि।
त्यो चित्त नबुझेको कुरामा न्यु पनि खोज्ने।
छारा ऊ बोक्सीले छारा हालेछ त बाउलाई नि तस्किँदा नि। बोक्सीले बिगारेको आइमी जस्तो गरिन्छ यार।
त्यो त आफूलाई चित्त नबुझ्ने कुरा, आफूलाई अक्सर पुगेको पुग्ने कुरा, आफूलाई हानि भएको कुरा त प्रस्फुटन गर्न सक्नु पर्यो नि त होइन मान्छेले। त्यो ए यसले के भन्ला कि,
सायद ती पो दिँदैछौ त नि।
यसले के भन्ला कि, म बोलेँ भने यसले नराम्रो सोच्ला कि, यसले मलाई के पो गर्ला कि भनेर त्यो डराएर खुम्चिएर त्यो त्यसरी सडिएर बस्नु हुँदैन कि। आफूलाई चित्त बुझेको कुरा, आफूलाई नराम्रो लागेको कुरा चाहिँ प्रस्फुटन गर्नुपर्छ जोसुकैको अगाडि।
त्यो त सकियो, तर मेट्रो चाहिँ कता फेरि थाहा छ कि छैन, त्यतिकै हिँडिरहेछ त नि। हेर हेर मेट्रो।
आउँदा आउँदै फेरि अचम्मको कुरा देखिहालेँ। के हो यहाँ घर छ अनि यो घरमाथि फेरि गाडी पार्किङ गरेको छ। के हो यो? है के हो, के हो त्यो घरमाथि गाडी पार्किङ गरेको छ त? अचम्म अचम्म देख्न पाइन्छ हौ।
पोर्चुगल आएको करिब करिब 2.5 वर्ष हुन आँटिसक्यो। नानी कति महिनाको भयो भनेर बुढीले सोधेछ पिङ्गदोस मार्केटभित्र।
म भन्छु के पिङ्गदोसमा नानी बोकेर सपिङ गर्न गएको थिएँ कि, अनि त्यसपछि नानी बोकेर सपिङ गर्न गएको थिएँ।
बुढीले के भन्यो ल भन त।
अनि त बुढीहरूले जिस्काएको जिस्काएकै थिएँ मेरो छोरीलाई चाहिँ। अनि त्यसपछि कति महिना भयो, कति महिना भयो तेरो नानी भन्दो रहेछ पोर्चुगिजबाट। यसले मेरो नानी कति महिना भयो भनेर सोधेको हो भन्ने त थाहा पाएँ मैले, बुझेँ। अनि 9 सिमाना भनेर आएँ। अनि त्यसले चाहिँ ए एकछिन छक्क परिरहेको थियो। म त ठुलो नानी ठुलो देखेर छक्क पऱ्यो होला भनेर सोचेको त मिलेन पऱ्यो यता अहिले भन्दा त मिलेन त्यो।
सिमाना भनेको हप्ता नि मेरो छोरी 9 हप्ताको मात्रै हो त, 9 महिनाको ना मेज 9 मेज भन्नुपर्छ, 9 मेज 9 भनेको 9 मेज मेज भनेको महिना, मेजेस भन्नुपर्छ, महिना भन्नु।
के भन्नु पर्थ्यो मैले? केले बिग्रेको अरे?
बेबो छिपेको बेबो भएको भयो, म्यापै बिग्रेर मेट्रो स्टेसनै पत्ता लाग्दैन, बोर्डमा चढिन्छ अरे के होला। उमेरको बेबो पो ठिक हुन्छ हौ, छिपेको बेबो त कहाँ हुन्छ।
तपाईँ त हो नि कुरा निकाल्ने। तिमी चाहिँ किन न्यु खोज्छौ त भनेर कुरा निकाल्नु तपाईँ त हो नि। चित्त नबुझेको कुरामा त न्यु खोजिहाल्छन् जसले पनि, होइन साथीहरू?
हजुर
ल अब हामी जाउँ नेचुरल जुसतिर। हामी चाहिँ पिङ्ग दोषभित्र है अहिले साथीहरू।
बेबो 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 जस्तो भ्लग सिक्दैछ ल।
यो चाहिँ साथीलाई कोसेलीको लागि, कोसेलीको निउले आफूलाई नि खाने क्या अलिकति। अन्त दाना
अटोमेटिक नेचुरल जुसै कसरी लगाएको
वाउ,
थिच न थिच अझै ए एकछिन झर्दैछ झर्दैछ।
आफ्नै आफ्नै बारीको पाटामा पिसे जस्तै लाग्यो।
तर 1 लिटरको बोतल हो कि कतिको हो यो?
1 लिटर त हो त के,
बेबो के छ बेबो?
आफ्नै बारीको पाटामा पिसिरहेको छ जस्तै लागिरहेको क्या सुन्तला चाहिँ आफ्नै घरमा।
भरि नाटी 1 लिटर झ्याम्मै भयो भयो, धेरै नलोप न बेबो।
पैसा परेको अलिक भोरै लानुपर्छ क्या बिर्कोसम्म आइपुग्न, बिर्कोसम्म।
के अरे
बेबुलाई हात पुछ्नेको व्यवस्था पनि मिलाइदिएको हुन्छ रहेछ नि त यहाँ जुस पिसेपछि।
ल त बेबोको भ्लग कतिको हेर्छ है त अब, ठुलो बेबो छिपेको बेबो, यसलाई पनि पुछेन बेबो हो।
म चाहिँ नेपालको सबसे जेठो भ्लगर है,
ल
नेपालको सबसे जेठो भ्लगर।
बेबो आऊ छिटो बेबो, गाडी आयो।
बेबो यहाँ कोसेली
साथीकोमा जाने भन्छ, बेबोले कोसेली बोक्नै सकिरहेको छैन। राईको जात कोसेली बोक्नै पर्ने नि।
आफू यहाँ ओठमुख सुकिसक्यो भोकले, कोसेली छ झोलामा, के गर्नु?
ठिक छ, अब बल्ल बल्ल साथी भेट्छु भन्छौ त जाने हो नि। गएर अब सप्राक सप्राक 5 औँला फिन्जाएर भात त खानु पाइँदैन, यसो खाजा नास्ता गफसप गर्ने। हामी दुईजना प्ले प्ले गरेर आम्मै साथी साथी baby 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 play play गर लु, प्ले प्ले गर ल बहिनीसँग।
साथी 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 आउनुहोस् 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 आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, आउनुहोस् रायो बेबी, आउनुहोस् आउनुहोस् रायो बेबी आउनुहोस्।
ओहो छक्क भयो, लड्छ हौ त फेरि।
ल ल ल, हाई हाई गर, हाई फाई भन्नुहोस्, हाई फाई दिदी
ल ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। ल ल युरोपियन नानीहरू नेपाली जस्तो खेल्नु जान्दैन, हेराएर गर्छन् बस्छन्। ओला ओला सोला भन्नुपर्छ।
दिदी भन्नुहोस्, दिदी दिदी भन्नु, दिदी
अब राई भाषा तामाङ भाषा बोल्नु जानिन्न, यसो हेराएर गएर बस्यो। ल
दिदी भन्नु, दिदी
उसले पनि सक्छु खोज्दैछ।
दिदी भन्नु, दिदी दिदी भन्नुहोस्, दिदी।
खै त परिचय परिचय आयो आयो प्ले प्ले आयो बस।
के हो फेरि? ए नमस्ते
ए आन्टी नमस्ते।
बसी बसी हेर्नु, आउनु न यता,
अस्ति भिडियोमा त देखाएको थिएँ मैले, भिडियोमा त देखाएको थिएँ, नाच्नु भएको रहेछ।
आउनु न यता।
ल आउनुहोस् बसौँ। भक्तपुरको नेवारी सेट दामी छ।
नेवारी खाजा सेट।
ल चेस, ल ल चेस।
ल चेस।
ल हाम्रो भाइको जन्मदिन रहेछ। कति वर्ष भाइ? 16 वर्ष अहिले?
ठ्याक्कै।
ठ्याक्कै 16 वर्ष।
फेक गर्ने राखेस्।
ल 16 वर्ष पुगेको लक्ष्यमा बर्थडेमा ठ्याक्क आइएछ।
ल ह्याप्पी बर्थडे टु you भाइ।
लकिली ल भाइलाई
Thank you, thank you, thank you. Century century भन्नु।
अनएक्सपेक्टेडली हामी पनि बर्थडे।
यो त नेपालको यो साथी नेवारी खाजा सेट जस्तो लाग्यो मलाई त, आनन्द लाग्यो।
खानु न।
हेर्दा यस्तो भइसक्यो, अब खाँदा कस्तो हुन्छ होला।
अब टोपी नलाउँदा नि हुन्छ यसलाई।
ल
मिठो मानेर खानु हात भन्दैन, मिठो मानेर खानु हात।
गर्नु खोज्दैछ। बेबो आइपुग्यो।
झन् झनै निदाएर यहाँ
हेर पाहुना खान गएको अलस पलस भएर बेबो त कोलम्बो मार्केटमा आइपुग्यो। फेरि अब बच्चाको लागि सपिङ जाँदैछौँ हामी चाहिँ खानाको लागि।
सुँगुरको पोर्क सेकुवा त्यो इलेक्ट्रिक चुलोमा सेकाएर टक्क बनाउनु भएको थियो मेरो साथीले चाहिँ, बिना तामाङले चाहिँ एकदमै मिठो परिकार नेवारी खाजा सेट खाएर आएको आज। सुँगुर टन्न खाएपछि त निन्द्रा आउँदो रहेछ क्या मजाले।
सुँगुरै जस्तो नि।
अब हामी जाँदै गरेको मार्केट चाहिँ देखाउनु न यहाँ माथि।
ए पुरै देखिसक्यो माइनसबाट। ल उता जाऊ, उता जाऊ त, उहाँ बस्दा त एउटा फोटो खिचिदिन्छु।
हामी चाहिँ बिहान 2 बजे खानासाना खाएर बच्चाको अपोइन्टमेन्टमा हस्पिटल गएको, अनि हस्पिटलको काम सिधेर फेरि साथीको निम्तो आयो, अनि साथीको घरतिर गयौँ। अनि त्यसपछि टन्न खाएर चाहिँ अब फेरि रातको 10 बजेतिर चाहिँ हामी कति बजे है, 10 बजेतिर चाहिँ आएको छौँ अब कोलम्बो मार्केटतिर।
यसो देखाउनु पर्ने हो नि त मैले। फेरि
कोलम्बो मार्केटतिर हामी जाँदैछौँ साथीहरू, गाइसहरू,
फेरि बेबो जस्तै गर नि त अब।
हामी जाँदैछौँ कोलम्बो मार्केटतिर।
ल आजलाई बाई बाई गर्दा
अब हामी त्यहाँ सपिङ गर्छौँ अनि घरतिर लाग्छौँ। आजलाई गुड नाइट, बाई बाई गाइसहरू। सबैजना एकदमै खुसी भएर बस्नुहोस्, सुखी भएर बस्नुहोस्, happy and healthy.
Happy Valentine day.
Happy Valentine day भन्न त बिर्सेछु म त। ल सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है साथीहरू, राम्रोसँग मनाउनु होला, झगडा नगर्नु होला एकअर्का, बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड जो भए पनि राम्रोसँग बस्नु होला है। Bye bye.
अनि फेब्रुअरी 14 त आउनै बाँकी छ त।
अनि आज त ऊ त्यो हग डे के के डे हो नि त? हग डे के के डे हो नि त?
आज मेरो हग है।